द्वन्द्वपीडित समुदायले आयोजना गरेको प्रदर्शनमा सहभागीहरूले पीडितको अर्थपूर्ण सहभागिता बिना गठन गरिने आयोगले संक्रमणकालीन न्यायको उद्देश्य पूरा गर्न नसक्ने भएकोले पीडितहरूलाई अनिवार्य सहभागी गराउन माग गरेका छन्। बिहिबार काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गर्दै उनीहरूले आयोग गठन गर्नु अगाडि पीडितहरूसँग परामर्श गर्न, योग्य तथा निष्पक्ष आयुक्त नियुक्त गर्न र वर्षौंदेखि अल्झिएको संक्रमणकालीन न्याय प्रक्रियालाई निष्कर्षमा पुर्याउन सरकारसँग आग्रह गरेका छन्। प्रदर्शनलाई सम्बोधन गर्दै वरिष्ठ मानव अधिकारकर्मी चरण परसाईले संक्रमणकालीन न्यायलाई 20 वर्षसम्म अल्झाइँदा मुलुक दण्डहीनताको चक्रमा फसेको बताए। उनले द्वन्द्व पीडितहरूको आवाज राज्यले नसुनेको आरोप लगाउँदै सांसदको कानून न्याय तथा मानव अधिकार समितिले समेत पीडितसँग संवाद नगरेको गुनासो गरे।
हामी पीडामा छौँ भनेपछि सिङ्गो मुलुक अहिले पीडामा छ। यो माइतीघर मण्डला भन्ने सुनसान होस्, सुशासनको जगमा बनेको यो सरकारले माइतीघर मण्डलालाई सुनसान ठाउँ बनाओस्। यहाँ कोही पनि पीडितहरू न्याय माग्नको लागि नआउन्।
अपाङ्गता भएका द्वन्द्व पीडितहरूको राष्ट्रिय सञ्जालका अध्यक्ष सुरेन्द्र खत्रीले शान्ति प्रक्रिया सुरु भएको 2 दशक बितिसक्दा पनि पीडितले न्याय नपाएको बताए। उनले नयाँ सरकारले सत्य निरूपण तथा बेपत्ता छानबिन आयोग तत्काल गठन गरी पीडितको सहभागितामा आयुक्तहरू नियुक्त गर्नुपर्ने माग गरे। प्रधानमन्त्री, गृहमन्त्री र कानून मन्त्रीलाई पटक पटक पत्राचार गरी भेटघाट र परामर्शको आग्रह गरे पनि सरकारले कुनै चासो नदेखाएको उनको गुनासो छ।
आजसम्म हेऱ्यो भने 20औं वर्षसम्म एउटा पीडितले न्याय नपाएको अवस्था छ र अहिलेको नयाँ सरकारलाई हाम्रो चाहिँ विनम्र अनुरोध के हो भने अहिलेको जुन चाहिँ आयोगहरू छन् त्यो आयोगहरूलाई तत्काल चाहिँ राम्रो खालको आयोगहरू चाहिँ आयुक्तहरू चाहिँ नियुक्ति गर्ने, आयोग प्रोसेसलाई अगाडि बढाउने र पीडितहरूको अर्थपूर्ण सहभागितामा सरकारले चाहिँ अगाडि बढाओस्। त्यसमा चाहिँ हामी पीडितको तर्फबाट हामीले चाहिँ गर्न सक्ने, हामीले सँगै यो पीडितको मुद्दाहरूलाई चाहिँ न्यायमा चाहिँ परिणत गर्नको लागि पीडितहरूको तर्फबाट पनि हाम्रो साथ र सहयोग रहन्छ।
द्वन्द्व पीडित महिला राष्ट्रिय सञ्जालकी अध्यक्ष गीता रसाइलीले शान्ति सम्झौता भएको 20 वर्षमा 3वटा आयोग गठन भए पनि कुनै पनि आयोगले प्रभावकारी रूपमा काम गर्न नसकेको बताइन्। आयोगहरू असफल हुनुको प्रमुख कारण पीडितसँग परामर्श नगरी आयोग गठन गरिनु रहेको उनको भनाइ छ। सरकारले पुनः आयोग गठनको तयारी गरिरहेको जानकारी आफूहरूले पाए पनि पीडितसँग कुनै औपचारिक संवाद नगरेको उनको भनाइ छ।
हामी चाहिँ यो शान्ति सम्झौता भएको 20 वर्ष भयो। 20 वर्षमा 3टा आयोग बने। 3टा आयोग बन्दाखेरि यो आयोग तिनटै आयोगले काम गर्न सकेन र त्यो मुख्य काम गर्न नसक्नु भनेको पीडितहरूलाई मान्ने नभएर वा चाहिँ राजनीतिक कारणले गर्दाखेरि अर्थात् चाहिँ पीडितहरूसँगको सहकार्य परामर्श बिना प्रक्रिया अगाडि बढाइएको भएर 20 वर्षको आयोग असफल भयो। र अहिले फेरि यो नयाँ सरकारले अब नयाँ आयोग बनाउने, यो सत्य निरूपण तथा मेलमिलाप आयोग बनाउने प्रक्रिया अगाडि थालेको छ भन्ने हामीले सुनेका छौँ।
द्वन्द्व पीडितहरूले आयोग गठन प्रक्रियालाई विश्वसनीय, पारदर्शी र पीडित केन्द्रित बनाउन सांकेतिक रूपमा प्रदर्शन गरिएको बताएका छन्। यदि माग पूरा नभएमा आन्दोलनलाई सशक्त बनाउने उनीहरूले चेतावनी दिएका छन्।
Extreme Energy Drink.